दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएलको मिनी अक्सन सकिएको छ। काठमाडौँ स्थित एक होटलमा शनिबार भएको अक्सनमा लगभग सबै टोलीहरूले कुल 37 खेलाडी टोलीमा अनुबन्धन गरेका छन्। यो अक्सनसँगै हरेक टोलीले मार्की प्लेयर सहित 11 खेलाडी टिममा अनुबन्ध गरेका छन्। अब हरेक टोलीले एक एकजना खेलाडी ट्यालेन्ट हन्टबाट ल्याउनेछन् भने यस्तै 4 विदेशी खेलाडी पनि टोलीमा भित्र्याउनेछन्। यो जानकारी चाहिँ एउटा प्रारम्भिक जानकारी मात्रै भयो। आज हामी सुदूरको सान मैदानमा तुफान नारासहित एनपिएल सिजन २ का लागि ट्रफीको बलियो दावेदार टिम सुदूरपश्चिम रोयल्सको हालसम्म रिटेन गरेका र हिजो मात्रै भएको अक्सनबाट अनुबन्ध भएका खेलाडीको बारेमा आजको एनपिएल विशेष कार्यक्रममा थोरै चर्चा गर्नेछौँ। रिटेन भएका खेलाडीहरूमा पहिलो नम्बरमा नाम रहेको छ दिपेन्द्र सिंह ऐरी। दिपेन्द्र सिंह ऐरी नेपाली राष्ट्रिय टिमका खेलाडी हुन् भने अलराउन्ड विश्व वरीयतामा दोस्रो नम्बरमा रहेका खेलाडी हुन्, त्यो पनि टी20आईमा। दिपेन्द्र ऐरीलाई सुदूरपश्चिम रोयलको एउटा बलियो खम्बाका रूपमा पनि लिन सकिन्छ। उनी सुदूरपश्चिम रोयल्सका ब्याकबोन पनि हुन्। यस्तै अन्य खेलाडीहरूमा अविनाश बोहरा छन्, आरिफ शेख छन्, विनोद भण्डारी छन्, ईशान पाण्डे छन् र नरेन साउ छन्। यी सबै खेलाडीहरूले नेपाल प्रिमियर लिगको पहिलो सिजनमा चाहिँ सुदूरपश्चिम रोयल्सका लागि एकदमै उत्कृष्ट प्रदर्शन पनि गरेका थिए। मिनी अक्सनबाट हिजो भर्खरै चाहिँ सुदूरपश्चिम रोयल्सले टेक राउतलाई 2 लाखमा खरिद गरेको छ, दिपेन्द्र थापालाई 2 लाखमा खरिद गरेको छ, हेमन्त धामीलाई मा, दीपक बोहरालाई 5 लाख र मिलन बोहरालाई पनि 5 लाखमा खरिद गरेको छ। हिजो भर्खरै मिनी अक्सनबाट खरिद गरिएका उनीहरू सुदूरपश्चिम रोयल्सका लागि एकदमै नयाँ अनुहार हुन्। उनीहरू चाहिँ एनपिएल सिजन २ मा उनीहरूले कस्तो प्रदर्शन गर्लान् त्यो चाहिँ हेर्न बाँकी नै छ। एनपिएलको सिजन २ का लागि अन्य विदेशी खेलाडीहरूको भने सुदूरपश्चिम रोयल्स लगायत अन्य टिमले टुङ्गो लगाउन बाँकी नै रहेको छ। कस्ता विदेशी खेलाडी आउलान्, कुन विदेशी खेलाडी आउलान्, कुन देशका आउलान्, त्यो पनि हामीले हेर्न बाँकी नै रहेको छ। तर यो मोटामोटी रूपमा हेर्ने हो भने नेपाल प्रिमियर लिगको यो दोस्रो सिजनका लागि सुदूरपश्चिम रोयल्सले एउटा राम्रो टिम बनाएको छ। 11 जना अक्सनबाट र रिटेनबाट जुन 11 जना पुगेका छन् त्यो टिम एकदमै बलियो छ। यो टिमले नेपाल प्रिमियर लिग सिजन २ मा के कस्तो प्रभाव जमाउनेछ त? त्यसैगरी नेपाल प्रिमियर लिगको सिजन १ मा सुदूरपश्चिम रोयल्स तपाईँहरूलाई थाहा नै छ, पहिलो सिजनको फाइनलमा गएको टोली हो। लगभग सबै टिमहरूमा राम्रो प्रदर्शन गर्दै फाइनलमा चाहिँ पराजित भएको थियो सुदूरपश्चिम रोयल्स। अबको सिजन २ मा भने कस्तो प्रदर्शन रहला त सुदूरपश्चिम रोयल्सको, त्यो भने हेर्न बाँकी नै छ। र सुदूरपश्चिम रोयल्स लगायत अन्य टिमहरूको बारेमा पनि हामी तपाईँहरूलाई जानकारी दिनकै लागि विभिन्न यस्ता कार्यक्रमहरू ल्याएर उपस्थित हुने नै छौँ। तपाईँहरू सुदर्शन टेलिभिजनसँगै रहनुहोला। नमस्कार।